आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनजिब्रो हट न्युज र साथमा छु म गीता ओली। आजको यस हट न्युजमा हामी हिजो मात्रै नेपालभरि मनाएको तीज पर्व किन दिनानुदिन संस्कृति र परम्पराको जगेर्ना गर्नतिर भन्दा बढी विकृति फैलाउनतिर लागिरहेका छौँ, यसो हुनुको मुख्य कारण के हो? कुन लालसाले नेपाली नारीहरू बिस्तारै पूर्वे सभ्यता भुलेर पश्चिमी हावाको शिकार बनी आफ्नोपन भुल्दैछन्? यो कसको योजनामा भइरहेको छ? भविष्यमा यसले नेपाली समाज र सभ्यतामा कस्तो असर पर्ला? कहीँ हामी हाम्रो चिनारी बेचिरहेका त छैनौँ? आउनुहोस् जान्न सुरु गरौँ आजको विषय र प्रसङ्ग। हिन्दू धर्म ग्रन्थहरू र मिथकका अनुसार पौराणिक कालमा हिमालय पुत्री पार्वतीले शिवलाई पति पाऊँ भनी कठोर व्रत गरेकी र भाद्र शुक्ल पक्ष तृतीयाका दिन उनको तपस्या सफल भई शिवलाई पति पाएको खुसियालीमा यो पर्व मनाउन थालिएको किंवदन्ती छ। यसरी विवाह नभएका केटीहरूले शिव भगवान जस्तो पति पाऊँ भन्दै र विवाह भएका महिलाहरूले श्रीमानको आयु शिवको जस्तो लामो होस् भन्ने कामना गर्दै एक दिन अगाडि दर खाने र भोलिपल्ट अर्थात् तीजको दिन भोकै निराहार व्रत बसेर छोरी चेलीहरू माइत गई आफ्नो सङ्गी साथी दौतरी र परिवारसँग भेटघाट गरी गीत मार्फत सुख दुःख साटेर छम छम नाच्दै यो चाड मनाउने गरिन्छ। यस्तो पवित्र उद्देश्य राखी मनाउन सुरु गरिएको यो पर्व आजभोलि भने बिस्तारै बिस्तारै आफ्नो संस्कारहरू भुलेर पश्चिमाहरूको शैली अवलम्बन गरी सभ्य संस्कृतिको रक्षा गर्नुको अलावा विकृति फैलाउनतिर अग्रसर भएको देखिन्छ। दर्शकवृन्द, विशेष त तीजको महत्त्व भगवान शिवको पूजा आजा गरेर मनाइने भए तापनि मुख्यतया पूजासँगै गरिने अरू दुई उत्सवहरू भनेका व्रतको दिन केही नखाई व्रत लिनुपर्ने भएकोले राति उठेर दर खाने र सबैजना एकै ठाउँमा जम्मा भएर सुख दुःख साटी गीत मार्फत आफ्ना पीडाहरू पोख्दै नाच्दै नचाउँदै सुन्दै सुनाउँदै आफ्ना खुसी हुने परम्परा नै हो। दर्शकवृन्द, तपाईँहरू एकैछिन यो दृश्यमा देखाइएको नाच हेर्नुहोस् त। यस्ता उच्छृङ्खल नाचले हाम्रो समाज परम्परालाई कता लैजाँदैछ, हाम्रो समाज परम्परालाई कता लगिँदैछ, कसरी विकृति फैलिँदैछ। हिन्दू धर्मको परम्परा अनुसार सादगी खाना दर खाएर भगवानको आराधना गर्नुपर्नेमा पुरै छाडा भएर अर्धनग्न पोसाकमा रिहाना र जेनिफर लोपेजको शैलीमा आफ्ना गोप्य अङ्गहरू प्रदर्शन गर्दै हुस्की, बियर र वाइन पिएर अर्धबेहोसीमा उफ्रिरहेको दृश्यले हाम्रो संस्कृतिलाई जोगाउने होइन, ध्वस्त पार्ने पक्का पक्की छ। नाचका साथै गीतहरू झन् अश्लील र परिवारको अगाडि बसेर सुन्नै नसक्ने खालका छन्। हिजोका दिनमा गायिका तथा समाचार वाचिका कोमल ओलीले गाएको पोइल जान पाम शिव पोइल जान पाम भन्ने गीतसँगै बिस्तारै बिस्तारै फैलिँदै गएको अश्लीलता आजभोलि त कर्चमा पुगी तीजमा नाच्ने हो सारी फर्काएर सम्ममा पुगेको छ। यो अश्लीलताको रफ्तार यही क्रममा अघि बढ्ने हो भने मलाई लाग्छ अबका 8-10 वर्षमा यो टु पिस अथवा बिकिनी लगाएर नाच्ने स्थितिमा सहजै पुग्छ। ए हिन्दू धर्मका सबै नारी हो, के तिमीहरूले यस्ता पश्चिमी सभ्यताको सिको गर्दै नाचेर सभ्यता जोगाउन खोजेका हौ? एकातिर तिम्रा हाम्रा व्यवहार, परम्परा, संस्कृति र रीतिरिवाज भन्दा बिल्कुलै फरक हुँदै जाने र अर्कोतिर हाम्रै राष्ट्रिय मिडियाहरू गोरखापत्र जस्ताले पनि हाम्रो सरकारकै पहलमा, सक्रियतामा र निर्देशनमा हाम्रा मौलिक चाडपर्वको विषयमा आक्रमण गर्दै नकारात्मक टीका टिप्पणी लेखी समाजमा पश्चिमाहरूको बाहुल्यता र संस्कृतिलाई आत्मसात गरिदिएपछि हाम्रो मौलिक तीज कति दिन बाँच्ला? हामी जोगाउनु पर्नेहरूले नै अर्काको सिको गर्दै आफ्नो परम्परा भुलेर संस्कृतिको घाँटी निमोठ्न थालेपछि केही समयपछि यसलाई कसले बचाउला? हे पशुपतिनाथ, हे भोलेनाथ, हे नीलकण्ठ, यी हाम्रा संस्कृति र परम्परामा आक्रमण गरी हाम्रो आस्था धमिल्याउनेहरूलाई तिम्रो केसबाट फेरि एउटा भस्मासुर निकाली आदेश देऊ। ती नसामा लट्ठ भएर आधा आधी आफ्नो गोप्य अङ्ग देखाई तीजको गीतमा डीजे डान्स र दर खाने भन्दै दारू पिएर उफ्रिनेहरूको कुबुद्धि नाश गरी सुबुद्धि दिन र अटेर गरे भस्म नै पारिदेऊ भन्ने बिन्ती बिसाउँदै आजलाई यस हट न्युजबाट बिदा लिन्छु। फेरि फेरि यस्तै समसामयिक न्युज लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त नमस्कार, जय सनातन, जय तीज।